आज हामी जाँदैछौँ चन्द्रगिरी, चन्द्रगिरी जाँदैछौँ। यो बाटो चाहिँ हो, हामी चौबार हुँदै जाँदैछौँ। चौबारबाट टक्क यो किर्तिपुर हुँदै चौबार हुँदै यो कुना कुना भेगबाट हामी जाँदैछौँ। यहाँ हामी चौबारमा छौँ अहिले, ठ्याक्कै चौबारमा। ल हेर्दै जानुहोस्, हामी चन्द्रगिरी जाँदैछौँ। हामी केबल कार चढ्दिनौँ, हामी आज गाडी बाटोबाट मोटर बाटोबाट जानेछौँ बाइकमा। बाटो कच्ची छ अरे, हेरौँ कसो छ। यो चौबार चोक हो, ठ्याक्क यो सुक्खा बन्दरगाह भन्ने ठाउँ। यहाँबाट हामी भित्र छिरेर भित्रभित्र जानेछौँ। ल हामी कच्ची बाटो यहाँ निक्ल्यौँ। कच्ची बाटो यो देउराली भन्ने ठाउँ रहेछ। यहाँबाट हामी ठ्याक्क यो हेटौँडा पनि जान्छ यो बाटो, तलबाट हामी चाहिँ यता लाग्यो, सिधै चन्द्रगिरीपट्टि लाग्यो। बाटो त अप्ठ्यारो त खासै होइन, ठिकै रहेछ कच्ची भए पनि। बर्खामा चाहिँ अलिक गाह्रो होला जस्तो, बर्खामा चाहिँ त्यति खासै नआउला, हिउँदोमा ठिकै रहेछ ल बाटो। कच्ची बाटोको यात्रा चन्द्रगिरी हाइटमा। चन्द्रगिरी आदि मकवानपुर आदि काठमाडौँ जिल्ला जस्तो छ। यो त हामी यो हिँडेको बाटो यतापट्टि राइट साइड मकवानपुर थाहा नगरपालिका। ल अब हामी यो जङ्गलमा बाइक यतै राखेर अलिकति पैदल पनि हिँड्छौँ, पैदल खुट्टाले हिँड्छौँ थोरै। अब बाइक हो यी सबैको पार्किङ यहाँतिर रहेछ। अब हामी पैदल यात्रा खुर्किला रहेछ, ठिकै छ, धेरै त हिँड्नु पर्दैन रे, थोरै हो, थोरै भन्दाले 15-20 मिनट त लाग्ला, 20 मिनट 25 मिनट लाग्छ होला। हेरौँ, कोही बात छैन, कहिलेकाहीँ हिँड्नुपर्छ अलिअलि, सधैँ सुविधा पनि खोज्नु हुँदैन। ओ माथि खुड्किलो खुड्किला रहेछ। ल यही खुड्किलाबाट हामी हो एकजना सोल्टी थाके जस्तो छ, ज्याकेट स्याकेट पछाडि फालेर हिँड्दैछ। चेन बिग्रियो जस्तो छ साथीको ज्याकेटको। गाह्रो छ हौ उकालो त, हल्का गाह्रो भइहाल्छ उकालोमा। हो रङ पऱ्यो। पसिना र असिना खलखल पसिना, मायाले बस भन्थ्यो म त बसिन। ल ल हामी चन्द्रगिरी डाँडा आइपुग्यौँ। ल टक्क ल मान्छेहरू प्याकम प्याकै रहेछ। ल टक्क केबल कार चाहिँ यहाँसम्म आउँछ, यहाँबाट चाहिँ फेरि माथि मन्दिर छ, मन्दिरमा टक्क हिँडेर जाने हो, थोरै भए पनि। यस मान्छेहरू टन्नै रहेछ। ल धेरै इन्डियन रहेछ आज, इन्डियन मान्छेहरू धेरै रहेछ आज। रमाइलो छ ल चन्द्रगिरी हाइट। सबै आफ्नो आफ्नो व्यस्ततामा छ, कोही भिडियो खिच्ने, कोही फोटो खिच्ने, कोही दृश्य हेर्ने। हामी पनि आफ्नै व्यस्तमा। ल ठिक छ, इन्डियन धेरै छ आज, सबै रिजर्भ लिएर आयो होला। कोही बात छैन। हेर्नुमा आनन्द छ ल चट्टसँगले। चन्द्रगिरी हाइट सबैजना आइसक्नु भयो होला। यहाँ त नआएको मान्छे त कोही कमै होला, तर हामी चाहिँ पैदल यात्री आयो, पैदल हिँडेर जङ्गलसम्म बाइकमा, त्यहाँबाट पैदल। केबल कार चाहिँ हामी चढिन। जे होस् बाटो ठिकै रहेछ अहिले, हिउँदोमा त, बर्खामा चाहिँ कस्तो हुन्छ थाहा छैन, अहिलेको लागि ठिक छ। तपाईँहरू पनि मोटरबाट आउनु मन लाग्यो भने टक्कसँगले हेटौँडा जाने सुमो लाग्छ, त्यो सुमोको पछि पछि थाहा नगरपालिका हुने ताकेर आउनु पऱ्यो माता तीर्थबाट। आज इन्डियन धेरै छ ल, इन्डियन जताततै इन्डियन छ आज, नेपाली पनि छन्।
महादेव मन्दिर, महादेवको थान। अब यहाँ चट्ट ढोगिन्छ। चट्ट ढोगियो अब महादेवलाई। अब चट्ट निक्लिने हो, जुत्ता लाएर यताउति घुमेर हामी फेरि फर्कन्छौँ। महादेवको दर्शन पनि गर्यो। अब यता भिडियो सिडियो लिन्छौँ हल्का, तपाईँलाई भिडियो देखाउँछौँ। अब जुत्ता लाउनु पर्यो। यहाँ बसेर जुत्ता लगाइन्छ। पृथ्वीनारायण शाहको शालिग। ल यहाँ एकछिन फोटोसोटो लिइन्छ, सबैले फोटो लिँदै रहेछ। ठिक छ, औँला उठाएको फोटो सबैले लिँदो रहेछ यहाँ। जे होस् आज पर्यटनहरू धेरै रहेछ घुम्ने, पर्यटन धेरै देखेँ आज, इन्डियन पर्यटनहरू धेरै छन् आज। ल यहाँबाट काठमाडौँको दृश्य हेर्न पनि सकिन्छ। अझ हुस्सु फाटे छैन, तुवालो लागिरहेछ, खासै राम्रो क्लियर देखिन्न, तर उग्रिया बेलामा क्लियर भएको बेलामा चाहिँ क्लियर सबै काठमाडौँ देखिन्छ यहाँबाट। साथीले त्यहाँ मिलेर भिडियो बनाऊ भन्दैछ। ल यस्तै हो चन्द्रगिरी, हेर्नु होला। भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट छोड्नु नबिर्सिनु होला। टक्क बेलको बटन सुस्स दबाइदिनु होला। र घुम्न मन लाग्यो भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ। केबल कार चढ्यो भने 1000, नचढी आउनुभयो भने अर्को बाटो अप्नाउनु पर्नेछ, कच्ची बाटो। ल हेर्नु, केबल कार खोरोरो कुद्दैछ पर चन्द्रगिरी डाँडैमा।
त्यो त फास्ट जाँदो रहेछ।
ल भाइ, यहीँबाट भिडियो लिने हो। मिल्नु त किन नमिल्नु नि, होइन? किन गाह्रो हुन्छ? मिल्नु त मिलिहाल्छ, नमिल्नु त होइन। हामी कुनै परको मान्छे होइन, हामी पनि नेपाली हो। त्यहाँ फास्ट जाँदो रहेछ क्या। कुन बुढी जाने? रमेशको बुढी जाने? छोराको बुढी बनाएको एकछिन हेरौँ। उयो दिदी कुदेर हेरौँ न एकछिन। कस्तो मजाले छिटो कुद्दो रहेछ नि। सिरिङ्ग गर्छ होला एकछिन त त्यहाँबाट त केही केटीहरू त पावरमा जाने रहेछ होइन, त्यो ओह्रालोको पावरमा। ठ्याक्कै त्यहाँ पुग्नु।
को के भन्छ?
ल हामी चाहिँ फर्किएको अवस्था चन्द्रगिरी पुगेर हामी चाहिँ यो चितलाङबाट मोटर बाटो हुँदै आएको। हामी कुनै केबल कार चढ्दैनौँ।